के हो?
ढुकुर।
के हो? चारजना बोल न। हाम्रै आज म त्यति खासै गेम खेल्दैन, अनि म चाहिँ भोलि बिहान नै अब काम जानुपर्छ क्या।
तपाईँ बिना बाँच्न सक्दिनँ, मलाई सास फेर्नु पनि गाह्रो भइरहेछ।
कोही बेला मुसा तपाईँ खा। हाम्रो चारजना बोल न, यसो गफसफ गरौँ भन, अनि त्यसो जानुपर्छ यार।
बस्नु न, किन जाने हो र तपाईँ?
दुईजना पनि के खेल्नु यसो अलिकति चारजना काठमाडौँतिर कोही छ?
काठमाडौँतिर कि कोही छ?
होइन, काठमाडौँको साथीहरू कोही छ भनेको।
तपाईँ के गर्न जान लाग्नु भएको? तपाईँ के गर्न जान लाग्नु भएको?
होइन, यसो पर्सि बिहा छ पागल, बिहा पछि भनौँला।
के कोट्टाको पछाडिपट्टि कोट्टाइरहेको छ त?
केही छैन त, के कोटा म कस्तो कुरो गर्छु यार। होइन, पर्सि बिहा छ,
अँ।
त्यही भएर भोलि बिहान नै गाडी चलाउनु पर्छ, जानु पर्छ। त्यही भएर आज म गेम खेल्दिनँ कि पहिला जस्तो। आज मैले चाँडो सुत्नुपर्छ, निद्रा पुरा गर्नु पर्छ नि त हाम्रो, होइन?
अनि आज यसो मेरो साथीलाई पनि जोइन गरिदिउँ न के सर?
ड्राइभिङमा वाइफाई छ पागल,
के भयो ल्यायो भन्दाखेरि के हुन्छ र?
झुकेर पनि नगरौँ। के छ उठे हल्का?
अनि ढुकुर
के
कतिको केयर गरेको छ नि ढुकुरको?
अनावश्यक नबोल केटी,
आज आएर म अनावश्यक भएँ। चन्दनलाई जोइन गरेर चन्दन गेम खेल्छ नि त।
अनावश्यक नबोल, अनावश्यक नबोल भनेको, अनावश्यक नबोल भनेको।
अमित गिरीको बिहे छ अरे हो र? अमित दाईको बिहे हो?
म लाइफमा भन्दैन म। तिम्रो बिहा कहिले उठे? बिहा गर्ने तिमी साँच्चै तिमी अब जान्न हाम्रै उता फिलिपिन्स?
सबले खै फिलिपिन्समा हुँदाखेरि नेपाल आऊ नेपाल आऊ, अब नेपालबाट कहिले फिलिपिन्स जाने कहिले फिलिपिन्स जाने भन्छ नि यार।
नेपाल आएर तिमीलाई पनौती लाग्यो भने एउटा मोरीकाटी स्कोर आउनु यार है।
के भनेको है, नेपाल आएर मलाई कस्तो पनौती लाग्यो है।
हाम्रो नेपाल आएपछि त के हो के स्कोर आउनु 1300 भन्दा बढी आउनु हाम्रो यार। अनि तिमीलाई थाहा नि त स्कोर नआएपछि मान्छेले कति हो हेप्छ कि नै? सबभन्दा बढी मैले हेप्छु
तपाईँले पनि मलाई कति हेप्छ, अनि सबैभन्दा बेसी हेप्ने भनेको टिकटकमा तपाईँले हो मलाई।
पागल। त्यति नहेपेसम्म तिम्रोमा कसैले पनि गिफ्टिङ गर्दैन पागल।
अनि के अरे कतिको भिडियो आउनेछ? भिडियो चाहिँ कहिले आउँछ?
म जहाँसम्म सकेसम्म म भेट्दिनँ होला यार, किनभने अब फ्यामिलीसँग गएपछि कहाँ कसलाई भेट्ने यार हाम्रो यार।
ल ल ल, त्यसो भए म आउँदिनँ नि त फेरि।
न पछि बरु तिमी पोखरा हो के
ब्रेकअप रे के एआइआर welcome.
होइन, बरु अरू केही नै च्याउलीहरूलाई यसो भेटा भनेको ऊ बसेको ठाउँ पनि मलाई थाहा छैन, म अहिलेसम्म नम्बर पनि मागेन, फेरि अहिलेसम्म इनबक्समा आइ पनि भने छैन मैले। खै उहाँको इलाकातिर जान लागेको मान्छे, अनि उहाँले हो के अरे खै के छ रुपेनजी कहिले भेट्ने भन्ने यसो उहाँले हो के अरे वास्ता गर्ने, उनले वास्ता गर्दैनन्, मलाई पनि पाल उठे। जस्तो कि म धनगढीतिर आएँ भन्ने हो कि नै, रुबेनजी कहाँ हुनुहुन्छ कसो हुनुहुन्छ यसो हाम्रोतिर पनि आउनुहोस् न भन्ने तिम्रो कर्तव्य हो कि नै? के?
कर्तव्य मेरो, म त के किन आइस भनेर लखड्छु, चप्पलले हान्छु, यही चप्पलले, लक्ष्मी कलेक्सनबाट किनेको चप्पल हो नि फेरि हो। म त किन आइस त ढुकुरिया भनेर धपाइदिन्छु म त।
अनि आज के सुन न, हाम्रो जेसा पनि पोखराको छ नि
भेट्नुभयो?
होइन, जेसा पनि अघि भर्खर एसएमएस गरेर यार दाइ तपाईँ पोखरा भन्ने, मैले त अँ पनि पोखरा त हो, तर भोलि म काठमाडौँ जाने त हामी त पोखरा छ मान्छे के बहिनीले त यार। अनि ए बहिनी कहिले फर्किने, 17 गते फर्किने भन्छ अरे के जेसा बहिनीले,
अनि तपाईँ त होटल मालिककोमा गएर सुत्ने हो अरे नि त हो?
कसले भन्नु भने कुरो यार।
हो त्यस्तै भन्दै थियो होटल मालिककोमा गएर सुत्ने।
होइन, हामी आफन्ती कहाँ बस्न सक्छ, आफन्ती कहाँ जानु बस्छौँ होला, फिक्स छैन यार। आफन्ती कहाँ पनि बस्न सक्छु, चिनेको होटलवाले त्यही हो, अनि त्यो के अरे म अन्त हामी फ्यामिलीसँग अन्त कहाँ जान सक्छौँ,
के अरे सबले भन्दैछन् अमित दाईको बिहेमा जान लाग्नु भएको अरे नि तपाईँ हो?
मैले भन्दिनँ।
किन अनि?
अनि तिमी चाहिँ कहिले जाने काठमाडौँ? Welcome Gorkha
म त अब के गर्न आउनु काठमाडौँ, के गर्ने काम छ पर्सि नि पर्सि, अब 2-4 दिनपछि फेरि हस्पिटल जानु लाग्यो
काठमाडौँमै कि उतै?
उता इन्डिया,
ए राम्रो नि।
कामसाम सकाएर अनि मात्रै आउँछु। अब काठमाडौँ गएर नि के गर्नु, काठमाडौँ बाली पुरा दुबई पुगिसके, अब कसकोमा जानु?
बिचरा उसले 2-3 दिन बास त दिएको थियो मलाई, अब घरमा अब गयो भन्दा कहाँ जानु।
के छ गोर्खाली भाइ यार? भाइ यार म त यार जान लाग्यो नि भाइ यार भोलि त यार। के छ मेरो गोर्खाली भाइ? के छ भाइ?
के छ मेरो दाइ? Good morning.
ठिक छ यार। यहाँ त गुड नाइट हुन लागिसक्यो।
Good morning हाम्रे सन्चै।
ओइ हाब्रे तिमीलाई गुड मर्निङ बोल्ने होइन, रिप्लाई दिनौ।
गुड मर्निङ, गुड मर्निङ ओजीजी, गुड मर्निङ। खै तपाईँले नयाँ कार किन्नु भएको छ अरे, मलाई त पार्टी पनि दिनु भएन तपाईँ।
तँलाई पाठा दिएन, तँलाई पाठा।
तपाईँ पब्जी खेल्नुहुन्छ? हजुर पब्जी खेल्नुहुन्छ? जतिखेर पनि रुबिनजीले भनिराख्नुहुन्छ तपाईँ पब्जी खेल्नुहुन्छ भनेर।
तिमीले खेल्छौ र?
पब्जी खेल्छु नि।
म त 54 लेभल बनाएर छोडेको मैले त।
वाह, धेरै लेभल पो रहेछ त।
म त नुबडा यार।
तर अहिले त खेल्दिनँ। पहिला फर्स्ट फर्स्टमा म लाइभ बस्दाखेरि पब्जी त खेल्थेँ।
अन्त आज कति बजीसम्म लाइभ बस्नु हुनु?
होइन भाइ, म त एकदिन झुल्लोको बस्छु, एकदिन पछि सुत्ने यार भाइ यार। भोलि बिहान गाडी चलाउनु पर्छ, लामो यात्रा छ।
म त त्यही सोचिरहेको दाइको फेरि भोलि ड्राइभ छ, किन लाइभ नआएको?
अब अरू बेला 10 बजे, अरू बेला बिहानको 10 बजे उठ्थेँ, भोलि त 6 बजे उठ्नुपर्छ, झिसमिसमा उठेर हिँड्नुपर्छ। त्यही भएर चाँडै जाने, चाँडै जाने, चाँडै पुग्ने, चाँडै घुम्ने, आफन्तहरूसँग भेट हुन्छ।
6 बजी हिँड्न आँट्नु भएको बिहानको
सकेसम्म टाइम भयो भने, सकेसम्म एकदम नजिकका चिनेका मेरा कोही काठमाडौँमा कसैले भेट्ने इच्छा गर्नु भयो भने अब बोला यसो भेट्न पर्ला। सकेसम्म चाँडै जाने भाइ।
अनि बिहेमा जाँदै हुनुहुन्छ भने बिहेमा त भेटघाट भइहाल्ला नि सबसँग।
नगर न त बिहा पाएको चुप बाउलाई
भनेपछि रोबिन दाइको बबाल हुने रहेछ बिन्दास।
के बवाल हुने भाइ यार। अरू नभने अब च्यावलजीहरूसँग अब केही नभने परिवारसँग गएर यसो भेटौँ भन्ने इच्छा थियो भाइ। अब उहाँहरू असलतिर कता, मलाई असलतिर मलाई थाहा छैन।
परिवार किन चाहियो त? परिवारलाई एकतिर छोडेर जाउँ न त अर्कोतिर। परिवार किन चाहियो त? एकतिर छोडेर अर्कोतिर जाउँ न त। अनि
तिरुमतीले सुनिरह
भाउजूले थाहा छ अहिले मलाई
होइन, म त उहाँलाई पब्लिकमै भेट्ने हो। मलाई अरूभन्दा नि उहाँको पसलतिर गएर यसो एउटा पनि भिडियो बनाउन पाएँ दर्शकको इच्छा पनि पुरा हुन्थ्यो भन्ने मेरो चाहना हो। तर अहिलेसम्म मैले उहाँसँग नम्बर पनि मागेको छैन, उहाँले पनि माग्नु भएको छैन।
गएर एउटा इच्छा पुरा गरिदियो।
हामी इनबक्समा कहिले पनि बोल्दैनौँ।
होइन, तपाईँहरू त होस्ट हुनुहुन्छ होइन?
अब हुन्छ, उहाँको इलाकामा गएपछि त उहाँले के अरे यार हामीलाई के छ हजुर कता हो यसो भन्ने होइन भाइ।
आमा, भाउजू त्यहीँ हुनुहुन्छ?
यहीँ छन् नि आज, अब चाँडै सुत्ने भनेर यहीँ हाना
ए, ठिक गर्नुभयो।
होइन। आज अरू बेला लाइभ बस्न पर्छ, उसलाई डिस्टर्ब हुन्छ भनेर उता सुत्थेँ। अब म पनि अब एकदिनपछि झुलुक्क सुतिहाल्ने भाइ। सुतेपछि अब सकेसम्म चाँडै सुत्यो, अलिकति टक्क दिउँसो त गरेर आज मलाई दिउँसोमा सुतेन क्या।
अलिक छिटै सुत्ने क्या दाइ,
अब गाडी चलाउने मान्छे उ गर्नु पर्यो नि त, निद्रा पुरा गर्नु पर्यो।
गाडी कुदाउनेलाई भरे गाह्रो हुन्छ तपाईँलाई उल्टै।
त्यो त लामो यात्रा छ यार, यस्तै छ जिन्दगी।
कति घन्टा लाग्छ होला तपाईँलाई?
खै कति बनाउने यार, अरू मान्छेले भन्दा हाइसेसमा पनि 4-5 घन्टा पुग्छन् पुग्नु त। म त के भने 7 घन्टा लाग्छ होला हौ। अब के बिस्तार चलाउने, म चाहिँ फ्यामिली बोकेर हिँड्ने हो, बिस्तार चलाउने हो।
4-5 घन्टा लाग्छ र भने।
ए निर्मला पनि आएको रहेछ। निर्मला के साली तिमी कहाँ है? गायिका, हाम्रो गायिका निर्मला जोडेँ म। निर्मला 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 तिमी हौ निर्मला। निर्मला साली कता हौ? कहाँ आएन यार, गाह्रो छ।
रोबिन दाइको साली टाप हानेको
आएन त निर्मला यार। अनि भाइ भर्खर उठ्यौ क्या तिमी?
मन भर्खर उठायो।
अनि ओजीजी हजुर कति लेभल पुग्नु भएको छ?
के भनेको हाम्रो?
कति लेभल पुग्नु भएको तपाईँ?
ए, म लेभल
तपाईँको त 70-80 भन्दा माथि होला।
80मा छ, 90 पुग्न आँटेको छ।
आमा।
कलेक्सन लेभलै म त नहुन पनि 81को छ, 82 छ।
ए,
पैसा खर्च गरेर किनेको चिजहरू।
तर अब सिजन सिजनमा किन्नुपर्छ अनि किन्न मन लाग्छ एकचोटि किन्यो भने चाहिँ फेरि।
अब नभन न, पब्जीमा पैसा खर्च गरेको टिकटकको 2 डबल खर्च गरिसकिसक्यो। आफूलाई इन्कम आउँदैन, उल्टै इन्कम गएको गएकै गर्छ।
त्यही त।
बवाल गइदिन्छ नि त, एभ्री टाइम सिजन आउँछ, सुलुलुलु सुलुलुलु गर्दै गइदिन्छ।
अनि म त कहिले पनि पब्जी खेल्दैन यार, फ्री फायर केही पनि इन्ट्रेस्ट छैन।
नखेल त, नखेल, गेम खेल्नै हुँदैन छोरा मान्छेले।
मेरो त नसा भनेको टिकटक भाइ यार।
अँ, बरु अन्त टिकटकमा नसा बनाएको त यो पब्जीले नसा दियो भने मान्छेको घरबाटै लुटिदिन्छ।
उठेको त केही लुट्ने थिएन।
होइन, मैले त एक सिजन मात्रै किनेको, त्यसपछि किनेन। मेरो त M416को ग्लेसियर पनि यत्तिकै बक्समा परेको।
हाम्रोलाई थाहा रहेछ त ग्लेसियर पनि। आमामामा, म त त्यत्तिकै फोकटमा डाइलग छुटेको होला पब्जीको बारेमा भनेर।
चिकन डिनर भन्छ यसले, चिकन डिनर भन्छ यसले, अहिले चिकन डिनर भन्छ यसले। मलाई त
होइन, मलाई त त्यो हुन्छ नि त्यो बक्स आजभोलि बिर्सिसक्यो, त्यो पाउँछ नि त्यो कोइनहरूलाई कलेक्ट गरेकोबाट हामीले बक्सहरू किन्छौँ नि त होइन। अनि त्यो बक्स खोलेको मेरो त यत्तिकै M416को ग्लिसरिङ पाला पर्तिर भने।
मलाई त भाइ त्यो थाहा भनेको त्यहाँ नुबडा भन्ने मात्र हो,
हजुर दाइ, त्यो भनेको बडो दाइ के हो?
केही पनि नजान्ने होइन नुबडा।
कहाँ म
यहाँ हेर न दाइ,
के अरे म
ए हिउँ परेछ ल।
यहाँ हेर न, दुःख दिएको फेरि परिरहेछ।
तपाईँलाई थाहा छ ओजीजी, एउटा स्टोरी भन्छु क्या म।
आज हामीले हिरो खान गएनौँ,
अब तपाईँ नभए अब कोसँग खेल्न जानु त?
चन्दन र उहाँ भोटि उहाँ हानाहान गरेर खान्छौँ।
कहाँ जानु? तपाईँ नभए भने मजा आउँदैन फेरि, कसले हेप्ने त्यहाँ फेरि?
हाब्रेलाई चाहिँ के हो, रुबेन दाइ चाहिने गाह्रो छ त हौ।
हजुर
अनि मैले त थाहा छ तपाईँलाई, मैले त्यो त्यतिखेर आइफोन लकडाउनभन्दा अगाडि खेल्थेँ क्या म, आइफोन किनेको थिएँ त्यतिखेर 7 आइफोन, पब्जी खेल्दा खेल्दै मेरो त ड्याडीले फोन सोन फुटालिदिएर भने।
ओठ पनि फुटाल्दै हुन्थ्यो नि, यो ओठ पनि फुटाल्दै हुन्थ्यो, म खुसी नाच्थेँ यार एकैछिन।
मेरो जस्तो म त भाग्यमानी हो, मेरो जस्तो लिप ओठ हुनु भनेको।
त बाँदरको पिछडा जस्तो ओठ पनि के भाग्यमानी हो नि, राम्रो भए कसो गर्थ्यो अलि अझ
हाब्रे पनि अलिकति खानेहरू अलिक पचाउ क्या, अलिक मोटाउ बरु भन्दा।
महारानी थियो को
कति मोटाउने यो भन्दा बेसी मोटाइसक्यो, कति धेरै।
होइन, तर मोटी पनि राम्रो छ,
ए यसलाई मोटाएको भन्दैन त, ए सुधार केन्द्र लैजाऊ बे मलाई।
पातली भए पनि राम्रै छ फेरि मान्छे त उसको ज्यान त फेरि फिटिङ छ क्या, पातली पनि राम्रो छ फेरि। ओठै हो कि ओठै के हो के हो, कौवाको ठोडा जस्तो ओठ।
आफ्नो थुतुनो छैन अनि अर्काको आरिस गरेर हुन्छ?
अझ नक्कल पारेर आउँछ, नक्कल पारेर यसलाई कसले पत्ताउँदो यहाँ, अझ नक्कल पारेर चाहिँ के।
आफ्नो माथिको थुतुनो नै छैन अनि
अस्ति त अझ गेम खेल्दा खेल्दै पागल त पिछोडा देखाएर बाउलाई छि अन्त आइरहेको छु।
क्या त्यो मेरो त अस्ति पुरा अड्क्यो त्यो पुरै छिरेर यामा म त कस्तो गाह्रो भयो भाइ त्यो दिन त म छ्या।
रुबेन दाइ जाँदाखेरि चाहिँ आँट्नु भयो भाउजू तपाईँ अनि
अँ भाइ के म अनि दिदी सासू दुईजना दिदी सासू हुन्छन् हामीसँग, उहाँहरू चाहिँ बिहामा होइन, उहाँहरू चाहिँ आफन्तीकहाँ बस्नुहुन्छ, तर हामीलाई बाटोमा साथी पनि हुन्छ भनेर जानु लाग्नु। तिम्रो आवाज सानो आयो यार।
उयो गरेर ड्राइभमा उयसमा गरेर आएको छ नि, त्यही भएर अलिकति सानो।
ए त्यही त, म श्रीमती अगाडि बस्छन्, पछाडि दिदी सासू बस्छन्,
जानु दाइ, इन्जोय गर्नु। यसो हामीलाई पनि वाट्सएपमा फोटोसोटो पठाइदिनु, गोर्खाली भाइकोलाई कङ्ग्रेचुलेसन भनिदिनु।
ठिक छ नि त। अनि आजकल त फोटो खिच्न पनि झ्याउ लाग्छ भाइ यार, एक तरिका एक ताका थियो यस्तो फोटो खिच्न, स्टाइल पारेर फोटो खिच्न मन लाग्थ्यो, आजकल त के हो यार।
अब बुढेसकालले ढाँटेपछि यस्तै हो नि,
पहिला नोकिया मोबाइलमा पनि फोटो खिच्यो, अहिले त आइफोन भएर पनि खिच्न मन लाग्दैन।
यस्तो हो नि त दाइ। आफू कलिलो हुँदाखेरि दिमागले फोटै फोटो भन्छ अरे क्या, जब सडिँदै गएपछि सोटो सोटो भन्छ अरे क्या।
हो कि त्यति बेलाको उमेर यस्तै थियो, त्यति बेलाको उमेर यस्तै थियो।
त्यही भनिरहेको छु त, उमेर हुँदाखेरि फोटै फोटो भन्छ अरे, उमेर नहुँदाखेरि फोनै सडिएको भन्छ अरे क्या।
अहिले फोटो खिच्न मन लाग्छ, ओठेको ओठ देखेर झ्याउ लाग्छ मलाई, गर्ने के। तर ओठे तिमी
तपाईँलाई मेरो ओठ धेरै मनपर्छ हो?
होइन, तिमी कति वर्ष भयो
म त भएँ 40
होइन होला, हाम्रो त नहुँदा नि कति हो, म त कति 25 सोचिरहेको थिएँ, 25 वर्ष
बिहा गरिदिनु नाटक के
भइसक्यो नि म।
40 गफलाई के हो, यसलाई जुत्ताले हान्छु अनि म
40 भयो, दुईवटा घोरले छोरीको नानी यहाँ हुन्थ्यो बे यतिखेर। अचम्म।
एउटा केटा खोजिदिनु न, बिहे गरिदिइहाल्छु।
गफ लाउँछु यसले। के रे
गोर्खालीजी एउटा केटा खोजिदिनु, बिहे गरिदिनु।
अलिकति टिकटकमा अलिकति धेरै लेभल भएको भन्छ अहिले फेरि,
हैट,
अलि धेरै लेभल भएको केटा खोज्नु
त्यस्तो होइन,
उमेर त
आउँछ,
टिकटकमा लेभल भन्दा नि होइन, टिकटकमा लेभल भन्नाले एकजनाको मात्रै गिफ्टिङ लेभल हुँदैन नि त।
भन्दैन, हाम्रोले उमेर त भन्दैन, अनि कहाँबाट केटा खोजिदिनु अनि? कति 30देखि अगाडि 25देखिको 30को ग्यापमा हो हाब्रे।
के अरे टिकटकमा एकजनाको मात्रै गिफ्टिङ लेभल हुँदैन नि रोबिनजी, याद गर्नु न ल। धेरै मान्छेको हुन्छ ल गिफ्टिङ गर्ने, एकजनाले जिन्दगी चल्दैन ल।
आमामा
कसैलाई सुन्दाखेरि तितो लाग्न सक्छ होइन, तर कुरा सत्य हो।
गफ लाउँछ ल।
एकजनाले टिकटक चल्दैन, एकजनाको मात्रै लेभल हुँदैन, एकजना मात्रै गिफ्टर छैन टिकटकमा।
हाम्रो च्यावले चाहिँ आन्ध्र लाइनमा आन्ध्र काइस यसो जोड्न पर्ला आज।
आमा त्यहाँ आमा भाउजू त्यहाँ यसो उल्टो आउँछ है आज, डाँडो आउँछ यस्तो
के नराम्रो के गर्नु जोड्नु, हामी उहाँसँग बोल्नुहुन्न र भने
आ हेर्नु त फेरि।
किन बोल्नुहुन्न र? हामी च्यावलेसँग बोल्नुहुन्न र?
हुन्छ हुन्छ हुन्छ, हुन्न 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 छैन।
बोल्ने मात्रै केही पनि हुन्न।
कुरा त खतरा गर्छ
श्रीमती त अझ म पनि, श्रीमतीले त अझ म पनि जान्छु भेट्न भनेर खान्।
म त यता मेरो बहिनी छोड्न आएको थिएँ क्या स्कुल त।
यदि आसन गाइस एकैछिन है म।
Show your face.
अरे
मेरो बहिनी सरी
ए, what's your name?
Nishu school छोड्न आएको थिएँ क्या त।
She is beautiful than the हाब्रे।
तर लास्टमा बेइज्जत गर्छ यार रोबिन, किन तिमीले मलाई यस्तो बेइज्जत गर्छौ?
ए जग्गा स्कुल एकछिन ल, म अलिक अगाडि लान्छु ल।
किन तिम्रो इज्जत छ? ओठलाई जिस्काउन मन लाग्छ कि?
टिकटकमा के तिमी सबैभन्दा धेरै भन्ने भने मलाई मात्रै होला जस्तो लाग्छ कि मलाई जहाँसम्म लाग्छ।
ए अब तिमीलाई जिस्काउन, तिमीमा मेरो कन्टेन्ट बसेछ यार हाब्रे यार।
हाम्रोसँग गुड कन्टेन्ट बनिन्छ नि त, जिस्काउनु पर्यो।
मैले ओठे भन्छु, उसले मलाई ढुकुर भन्छ।
तर हाम्रोले एउटा कुरा भनौँ, हाम्रे जो मान्छेले धेरै जिस्काउँछ नि आफूलाई, त्यही मान्छेले चाहिँ माया पनि गरेको हुन्छ नि फेरि एउटा राम्रो आधारमा।
खै माया चाहिँ कहाँबाट गर्ने हो र?
होइन, फेरि एउटा नराम्रो आधारमा भनेको नि, एउटा लाइक कस्तो भने लभ स्टोरी भनेको होइन,
होइन, मलाई हाब्रे राम्रो लाग्छ यार।
बुझे बुझे कहिले पर्दैन।
लाइक एउटा साथीको रूपमा, एउटा केहीको रूपमा हो, त्यस्तो आदर धेरै गरेको हुन्छ क्या, माया पनि।
मलाई हाब्रे मलाई राम्रो लाग्छ। जे भन्ने मान्छे अलिकति परिपक्व जस्तो लाग्छ कि अरू केटी जस्तो, केटाकेटी जस्तो एकदमै त आलाकाँचा जस्तो कि एकदमै त्यो एउटा चञ्चले भन्दा पनि ऊ चाहिँ परिपक्व जस्तो लाग्छ मलाई। देश खाएर शेष पल्टे जस्तो लाग्छ क्या। छोरी मान्छेबाट जे भने एउटा देश विदेश खाएको मान्छे हो नि त यार।
बल्ल आज रुबिनले एउटा राम्रो कुरा गर्यो।
होइन, छोरी मान्छे भएर यतिको स्ट्रङ छ होइन, यतिको स्ट्रङ छ हाम्रो, that's good होइन।
मान्छे परिपक्व छ, हरेक कुरा पचाउन सक्छ। टिकटक लाइभमा आएपछि कति मान्छेले पचाउन नसकेर कस्तो हुन्छ, यति जिस्काउनु पर्छ। टिकटक हामी सहने हो, हाँसो मजाक हुन्छ, सहन्छ। नेभर गिभ अप भन्ने त उसलाई लाग्छ कि भाइ, त्यत्रो हिलो खानु बिचरा, अन्डरवेयर किन्ने पैसा आउन तर पनि हिम्मत हार्दैन यार।
होइन, छोड्नु पनि हुँदैन हिम्मत त।
किन्ने पैसा
त्यत्रो दुःख गर्छ बिचरा टिकटकमा, हिलो दुनियाँ खाना त्यो दोकान कहिले चल्दैन, तर अझै पनि यार दिमाग खराब। गेम खेलेकै हुन्छ के अरे,
क्या कति साह्रो कोसिस गरेको यार, यस्तो साह्रो नि नभन न।
1300 स्कोर आएर पनि गेम खेलेकै छ यार।
आज चाहिँ बल्ल राम्रो कुरा गर्यो यार, कसम भनेको।
होइन, जे भने मलाई अब राम्रो लाग्छ यार।
मलाई पनि सही लाग्छ त, मान्छे जस्तो भए पनि मनको अब हृदयको सफाइ छ भनौँ न।
घरिघरि घरिघरि झगडा गर्दाखेरि घरिघरि यो दिमाग खराब हालिदिउँ क्या, ब्लक लिस्ट हालिदिउँ जस्तो लाग्छ।
आँखिलो छोरी छ होइन, आँखिलो यतिको हुँदैन।
घरि फेरि एकचोटि भाग त्यस्तो गरेर बिचरा कस्तो स्ट्रङ गर्छ, राम्रो छ जस्तो लाग्छ। फेरि घरि तिमीलाई घरिघरि मलाई ब्लक लिस्ट हाल्न मन लाग्दैन हाब्रे।
के त्यस्तो त सोचै आउँदैन कि गर्लफ्रेन्ड बोयफ्रेन्डहरू ब्लक लिस्टमा हाल्नलाई।
होइन कि त्यही पनि कहिले काहीँ झगडा पर्छ नि त हाम्रो तिम्रो हाम्रो होइन।
गेम खेल्दा त कस्तो झगडा पर्छ है हाम्रो त।
दुईजनाको झगडा त पर्छ पर्छ
होइन, टिकटकमा यतिको हुनुपर्छ, हाँसो मजाक यतिसम्म हुनुपर्छ,
होइन, यतिको भएन अन्त टिकटकमा गाह्रो छ नि त।
यतिसम्म हुनुपर्छ, योभन्दा यता जानु भएन, यतिको हुनुपर्छ टिकटकमा।
अनि ढुकुरको के छ हालखबर?
के हो नि यार, भोलि बिहान नै जाने भन्दा म त एकदम भित्र एक्साइट भइरहेको छु यार। अब लगभग 2 वर्षपछि काठमाडौँ जान लाग्यो। अब बाटो कस्तो होला, अब मुगलिङको बाटो भएर त गाउँ गएको र त्यो बाटो भएर उता काठमाडौँ कस्तो होला,
फेरि झुकेर कपुरधाराको बाटो चाहिँ नजानु है, यस्तो डेन्जर भएको छ अहिले कपुरधाराको बाटो।
मलाई बाटो थाहा छैन। म काठमाडौँ गएँ, म गल्लीमा हराउँछु। अब म काठमाडौँ गएँ, म गल्लीमा हराउँछु।
भनेपछि रुबेन दाई भेरी एक्साइटेड।
छैन भाइ, म त पहिलोपटक आफ्नो गाडी लिएर जान लाग्यो भाइ यार।
होइन दाइ, पहिले पनि काठमाडौँ जानुभएको थिएन, पहिलोचोटि आएको थियो अनि भोलि
भन् गाडी लिएर के
ए आफ्नै गाडी लिएर चाहिँ आइदियो।
आफ्नो गाडी रोकन, सेल्फ ड्राइभिङ गरेर हाम्रै उके चियावाली भएको भए यसो जोडौँ न है, छ भने है।
के अरे झर्नुहुन्छ हो चाहिँ झर्नुहुन्छ?
होइन रुबेन दाइ, होइन होइन, म तल झर्छु, के हुन्न, जोड्नु नि जोड्नु, के हुन्न,
एकैछिन छ भने मात्रै, छ भने मात्रै।
हुन्छ दाइ, म तल झर्छु, के हुन्न।
कता हुनुहुन्छ? एकैछिन छ भने मात्रै गाडी उहाँ हुनुहुन्छ र हामी त भाइ नझरे हुन्छ यार। गेम खेल्दा रहेछ।
त्यो